ल म गएको है माथि एकछिन। हेलो हाई दर्शकबिनहरू, welcome back to this YouTube channel. निकै समय पछाडि म चाहिँ मेरो च्यानलमा आएको छु होइन। भिडियो बिचबिचमा ग्याप भयो, कारण चाहिँ खिच्न पनि नभ्याएर एक चाहिँ, अर्को चाहिँ हाम्रो नेपालमा युट्युबको प्लेटफर्म फेसबुक यो सामाजिक सञ्जालहरू एकदमै 2 दिन जस्तो बन्द गरिदिइहाल्यो क्या। त्यसले एकदम त्रसित बनायो, भिडियो अपलोड गर्न पाइएन, केही चलेन होइन। सिर्फ त्यस्ता प्लेटफर्महरू चलेको भनेको टिकटक चल्यो। सो टिकटकमा एक दिन मजाले लाइभ बसियो क्या आजसम्म। अनि किनकि योभन्दा अगाडि चाहिँ युट्युबमै बिजी भइन्थ्यो, युट्युब र फेसबुकतिरै। अनि त्यही भएकोले गर्दा निकै समयको ग्यापमा फेरि आइसकेको छु दर्शकबिनहरू। अनि आजको भिडियो के छ भन्ने कुरा टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होइन। म चाहिँ हाम्रो निरकुमार काकाको घर बन्दैछ, यसको पार्सियल भिडियोहरू चाहिँ तपाईँहरूले सकिला राई युट्युब च्यानलबाट हेरिसक्नु भएको छ। त्यही भएकोले गर्दाखेरि योभन्दा अगाडिको अपडेट मैले धेरै यहाँ भन्न चाहिनँ। सो आज थर्ड फोर्थ डे कति बनाइसक्नुभयो उहाँहरूले, त्यसको लागि मैले चाहिँ मेरो च्यानलबाट अपडेट गरौँ भनेर म जाँदैछु। म अनि यहीँ अगाडि अगाडि दुईजना, हेलो नमस्ते,
हाई सेवा।
नुलाम्बुङ सायबुङ, अनि म जाँदैछु। अनि सकिला चाहिँ घरमै बसिरहेको छ होइन। उसको चाहिँ अब घरमा आफ्नो ड्युटी भएको हुनाले। सो हेर्दै गर्नु होला भिडियो दर्शकवृन्दहरू। निकै समयको अन्तरालमा आएको छु म मेरो आफ्नो च्यानलबाट।
भने वासु पाकेको बुना, वासु पाकेको रहेछ।
के भयो अरे, भाग्दैछ बिस्तारै। अनि अब हाम्रो भिडियो के कस्तो लाग्छ, कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, बहुत च्यानललाई माया गरिदिनु भएको छ दुइटै च्यानललाई, यहाँहरूलाई मुरी मुरी धन्यवाद। अनि भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु हुन अनुरोध छ। अनि के कस्तो लाग्दैछ होइन कमेन्ट गरिदिनु हुन अनुरोध छ। यहाँहरूको रेगुलर सल्लाह सुझावको अपेक्षा गर्दै हामी जाँदैछौँ। साहेब अगाडि कुद्दैछौँ होइन।
तल्लोमा वासी छ नि।
के गर्दैन कहाँमा चाहिँ कपाल सपाल झन् बोक्सी जस्तो बनाएर हाम्रो आमाको चाहिँ। सो अब माथि पुगेपछि देखाउँला। नुलाम्बुङ साहेबुङ अगाडि अगाडि टुइकाटु।
कपालमा तेल हाल्यो भने सिल्की पो हुने रहेछ त। बोजूको कपालमा तेल हाल्यो भने सिल्की हुने रहेछ।
ए हाम्रो साहेबुङ र नुलाम्बुङ के भन्दै आउँदैछ नुलाम्बुङ, स्वर सुकेर के भन्दैछ बुझिँदैन। ल हिँड्ने उकालो। ल उहाँको घर बनाउने टिन अझै यहीँ बाँकी छ, लानु बाँकी रहेछ उहाँहरूले।
यो हो तिन।
ल होइन होइन। ल I'm also walking through the way. चक्चा नगरी हिँड्न साहेबुङ। यो हेलिपेड भन्ने ठाउँमा आइपुगिसकेको छौँ तिनैजना।
यहाँ पहिला दिवाको हेलीले आउनु यहीँ बिछाउनु
हेली यहाँ बिसाउनुहुन्थ्यो।
रुवा लाग्यो होइन।
थकाइ लागेको होइन नुलाम्बुङलाई चाहिँ। नुलाम्बुङ त हिजो पनि गएको थियो नि हो, तर त्यो भिडियो पछि आउँछ होला, यो चाहिँ अगाडि आउने भयो आजै। नुलाम्बुङ र मामु जानुभएको चाहिँ नि। ए होइन आइसक्यो भयो त त्यो भिडियो त। दुईजना थाकेछ यहाँनिर रेस्ट गरेर चौतारमा है। थकाइ लाग्यो बुनलाई पनि होइन होला है। यहाँबाट कति लाग्छ माथि पुग्नु?
अब 2-1 मिनट पनि पर्दैन।
5-5 मिनट। निलाम्बुङको गफले
5 मिनट लाग्यो भने त बुझ्नु न। पनि पुगिन्छ नि। हेड मिसकोमा नि पुगिन्छ, बसन्ती मिसकोमा नि,
के गफ लाउँदैछ निलाम्बुङ?
थुम्की नि पुगिन्छ। त्यहाँ त्यो माथिल्लोदेखि थुम्की
कहाँ पुगिन्छ अरे? ए अँ ल होइन, अब सुरुङ मार्ग छेउमा आइपुग्यौँ।
माथिल्लो बाटोदेखि त्यो बाटोदेखि उँधो गयो होइन।
ल हेर्नुहोस् त दर्शकहरू, यो सुरुङ मार्ग प्वाल बिस्तारै होइन बिस्तारै। ल म पनि जाँदैछु दर्शकबिनहरू होइन। ले यस्तो दामी बनाएको छ यो चाहिँ बाटो, मलाई युनिक लाग्छ कि धेरै पटक तर यहाँलाई देखाइसकेको यो ठाउँ होइन। अनि म चाहिँ यता छु है, भिडियो खिच्दै खिच्दै आफै क्यामेरा आफै होस्ट सबै के गरेर दर्शकबिनहरू गाह्रो छ, यस्तै छ। ल जस्ट we arrived होइन, आइपुग्यो हामी चाहिँ। कस्तो बनेछ ल घर हेरौँ त। ए घर त फिनिस पो हुनु आँटेछ त नि, चारै दिनमा, अझ 3 दिन कि 4 दिन, 4 दिनमा घर त नि छाना लाग्न आँटिसकेको रहेछ नि त। हो रहेछ साँच्चै नै। ल लु घर हेर्नुहोस् है दर्शकबिनहरू हाम्रो निरकुमार काका। ल देवा नमस्कार, नमस्कार, मेरो डबल नमस्कार। माथिल्लो तलबाट म क्लियरली देखाउनु पऱ्यो। अनि पहिरो आउने गरी नै आयो नि त, म रोडमा तल भत्किएर।
यो हामीले बनाएको घर भत्क्यो भने फेरि हामी नै बनाउने मिलन सर।
अब अरू त कसले बनाउने नि?
हो नि त, भत्क्यो भने हामी नै बनाउने हो।
कता नातिनी आज फेरि आज चाहिँ रक्सी खाएन?
रक्सी खायो हिजो?
हिजो रक्सी खाएर अनुहार रातो बनाएको थियो।
हो नानी, के खायो त नि?
होइन। बिरामी
ए
जिस्काइदिएको होइन कि होइन भन्छ र नि।
मम्मी नि आज ए
खै ल अरू पार्टनर ढुङ्गामा अरू चाहिँ
हो, कोही ढुङ्गामा छ, कोही उमा छ।
तिरपाल तन्काउनु भएको रहेछ नि त नभए त नि कहाँ नि बर्खा मासमा घर त।
तिरपल पनि
भत्क्यो भने मिलन सर म आफै बनाइदिन्छु।
ल ल ल ल
होट भने छिरु र उता हानिँदो नि
अँ
बनाइदिन्छु ल माङ मिलन राम्रो बाङ।
गाह्रो छ।
ओ
यो पानी त यहाँ जमिरहेको छ त नि। के भएको यो चाहिँ? कसले
चलेर त छेउले हुन्छ।
के भन्नु अरे?
ए कसको तिरपाल यो? देवाको तिरपाल?
होइन भान्साको
घरै जत्रो रहेछ नि त, घर बनाउनु सजिलो रहेछ यसले। ल यो लेफ्ट ह्यान्ड साइडको यो चाहिँ झ्याल हो, यो देब्रेपट्टिको, उतापट्टि दाहिनेपट्टि चाहिँ उँधो ढोका थियो।
यहाँ बानी होइन, पल्लो घारो
यो चाहिँ ढोका दुईवटा ढोका पूजा पनि गरे साथीहरूले।
हो, त्यही हो नि। हो र त पल्लो घारो उँधो लानु भनेको। अलि उसको भतिजोले
राइट ह्यान्ड साइडको
यहीँ गर
वाल है दर्शकबिनहरू, ढोका ती यता उँधो फर्केको छ दुईवटा, दुई कोठाको बन्ने भयो। यो 9 बाई 9 को रुमहरू बन्छ होला लगभग लगभग। लम्बाइ कति भयो काका? 18 छ नि यहाँ।
18 होला, 18 को
18को भनेपछि 9 बाई 9 को बस्छ।
यहाँनिर आइहाल्ने
अनि
के गर्नुपर्छ अब? फेरि यो घारो लगाइदिनु,
यतिकै छाना लगाइदिउँ न हुन्छ होला, छाना लगाइदियो।
हजुर ल ल
माथिल्लोपट्टि वाल लाउने छ होइन?
ल ठिक छ।
अब यसलाई कसरी ठोक्ने? हिजो काबु भइयो कि गारामा यसरी ठोकिराख्ने यति भने हान्दैन नि त।
हिजोको त हावा त आएन होला, तर
ढुङ्गा थिच्ने ढुङ्गाले
ढुङ्गाले
सर्छ होला ढुङ्गाले।
किन यो घारो फुकाइ लगेर झ्याप्पै यहाँ थिच्नुपर्छ क्या अहिले।
तिरपाल त पानी जमेर धेरै पऱ्यो भने त
यति जान्छ, यति भन्दा भेट्दैन नि होइन?
होइन, यस्तो टिनको नि अलिअलि फाँ परेकोमा त केही पनि हुँदैन भनेको, गुड्डुडु नै भेट्यो भने मात्रै हो ढल्ने त। ढुङ्गाको वाल त्यसो त धेरै बलियो हुन्छ नि।
त यत्रो ढोर्नु हुँदा पनि केही हुँदैन रहेछ।
अँ केही पनि हुँदैन।
कति छिटो 2 दिनमा
घर त छाउन थाल्यो है साथीहरूले,
आँखोमा यो नि पिउमका तल थापा मुमका त्यो ठक्कै लिसँग नि माङ भेट्दैन भेट्दैन
यति भयो त बस्यो, त्यसले भेट्दैन नि त।
भेट्दैन त्यो भएपछि त।
मिलन पार्टी
माथिल्लो छाइदिनु पर्छ हो त्यही पास।
अर्को घारो चाहियो।
ल यो चाहिँ पानी पर्छ भनेर गारा छोपिदिनुहुन्छ उहाँहरूले। ल हतार पानी परिहाले पनि गजब हो, पानी परिहाले पनि सेफ्टी त्यहाँ पसिगयो।
होइन।
मौसमले भने जस्तो साथ दिएन, हुन त अझ त भदौ नै छ अहिलेसम्म त।
अरे हजुर आयो सेफ्टी ट्याङ्की होइन कुनै होइन।
ल सेफ्टी छानो दर्शकबिनहरू, यस्तो बन्दै घर है हाम्रो निरकुमार राई काकाजीको बन्दैछ। अब उहाँ उपचारबाट निको भएर आउँदा ट्याक्क नयाँ घरमा बस्नुहुने भयो।
टाँटे बाहिर पुगिदिन्छ।
ल जो जो सहयोगी हुनुहुन्थ्यो उहाँहरूलाई मुरी मुरी धन्यवाद पटक पटक भन्नै पर्नेछ होइन, चलिहाल्छ।
चेप्टोमा भए हुन्थ्यो कि।
हाम्रो जेक्स काकाले खतरा गारा लाउनु भयो।
मिलन खाना मुना इसुङु
पर्दै लाउने बेला भएको छैन नि अहिलेसम्म त।
ल यो अलिक टाढाबाट देखिएको यस्तो टाइपको घर बन्दैछ है। फेरि मौसम ठ्याक्कै कस्तो भइदियो भने यस्तो राम्रो भ्यू देखिन्थ्यो। यो अगाडि आँगनको भाग रहने भयो होइन। यो उहाँको पहिलाको पल्लो घर पुरानो देखिएको थियो। ल ल ल, यो यता पछाडिपट्टिको यो घरको भाग पहिलाको त्यस्तोमा बस्नुहुन्थ्यो होइन।
राम्रो राम्रो मेरो चाहिँ म
यतापट्टि अलिक टाढा यो लेफ्ट ह्यान्ड साइडबाट खिच्दाखेरिको अघिको राइट ह्यान्ड साइडबाट अगाडिपट्टिको होइन, उँधो फर्केको ढोका छ। ल दर्शकवृन्दहरू, यो ब्याकग्राउन्डमा मैले घर देखाएँ होइन।
चलेको भोलिदेखि पढाउनु सक्दैन भनेर
यो घर चाहिँ अब आज भनेको लगभग 4 दिन 5 दिन जस्तो, 4 दिन जस्तो हुँदै होला यति निर्माण भइसकेको छ।
लिनुपर्ने। अगाडि लिनु
अब मौसमले साथ दिएमा अलिक छिटै हुन्छ होइन। अब यतिसम्म छिटो आयो, यहाँदेखि माथि चाहिँ अब त्यो अलिक ढिलो हुन्छ, किनकि ढुङ्गा माथि चढाउनु के के गर्ने कामकाजहरू, अनि मौसमले पनि साथ दिइरहेको छैन। अब आजलाई यति नै स्थगित गर्दै हुनुहुन्छ उहाँहरूले, भोलि फेरि भोलिदेखि कन्टिन्यू गर्दै हुनुहुन्छ। आज चाहिँ काठ लिने के के गर्ने छ काम होइन। अनि अरू साथीहरू ढुङ्गा फुटाउनु हुँदो रहेछ, यहाँ चाहिँ 4-5 जनाले काम गर्दै हुँदो रहेछ होइन। ल यहाँको अपडेट यहाँलाई देखाएँ दर्शकवृन्दहरू, हेर्दै गर्नुलाई भिडियो। अब हामी चाहिँ सायाबुङ नुलाम्बुङ, यहीँ नुलाम्बुङले मलाई पर्खिँदैछ होइन।
ध्यान माथि
अब घरतिर फर्किनेछौँ। Keep watching. ल आजको दिनलाई एन्डिङ गरेर उहाँले छोप्दै हुनुहुन्छ वाललाई। अब यो पानी परेर लड्न सक्छ भनेर उहाँले छोप्दै हुनुहुन्छ है।
हेलचेक्र्याइँ गर्नु हुँदैन कि, जे पनि काम गर्दाखेरि हेलचेक्र्याइँ गर्नु हुँदैन।
ठिक ठिक। किरातिर पाराले हुन्छ।
कहाँमा गिरा सुदानमा गिरा दिन्छ।
दिवाज किराती।
ल जाउँ नि हामी कि बस्ने जाने? लु सबैजना अब बिदाबारी गरौँ आजलाई।
हस् त, हस् हस्, लौ लु लु,
अब कता काठ लिनु जानुहुने होला तपाईँहरू पनि
ऊ पानी बक्सिनुहोस्,
कि बिसाउनु हुने नै?
एकछिन जान्थे पर ऊ बोलाउनु पर्ने होला।
ए बोलाउने। ल हामी लाग्यौँ त्यसो भने। अब भोलि फेरि एकछिन
यहाँ ठाउँनेलाई ठाउँ छ, हामी जाउँदैन।
भोलि एकछिन हेर्न आउँछौँ फेरि पनि। ल दर्शकबिनहरू, अब आज चाहिँ फेरि घरतिर लाग्दैछौँ। नुलाम्बुङ सायाबुङ अगाडि अगाडि, म पछाडि पछाडि होइन। आज चाहिँ उहाँले पनि बिसाउनु भयो। त्यति नै रहेछ आजको काम। भोलिदेखि नुलाम्बुङ र सायाबुङ चाहिँ बिस्तारै हिँड्नु है, लडिन्छ है। अगाडि अगाडि यस्तो अप्ठ्यारो छ कि यहाँ त। ए नुलाम्बुङ्गे, ए नुलाम्बुङ्गे लडिन्छ है।
अनि आजकोमा बस्नु
किन? पस्छ, सरासर घर जाने हो, काम छैन, काम हुँदा पो पस्ने हो त नि। हामी सरासर घर जाने हो के।
अहिले पनि बाटो छैन।
ल हामी चाहिँ अब घर छेउमा आइपुगिसकेको छौँ।
चौतारामा दिमागको
चौतारामा रोड छेउमा है नुलाम्बुङ र सायाबुङ आउँदैछ।
चौतारामा।
गलेको होइन नुलाम्बुङ? थाक्यो कि होइन? थाकेन? ल यतै चौतारा छ है। त अङ्कलले कता बाइक लगेछ नि? ल दर्शकबिनहरू, म चाहिँ घरमा आइपुगेको छु बल्ल बल्ल। फुलहरू उल्टाउँदै गरेको। लु म पनि सघाउँला त्यसो भने। माथि सकिलाले चाहिँ फुलहरू मेन्टेन गर्दैछ होइन। सबै किरा परेको थियो त, अस्ति नै बनाउनु पर्ने थियो क्या।
यिनीहरू अस्ति बनाएको यो भन यो किरै परेको छ।
किरा परेको होइन त, मुनि माटो भयो नि त। माटो त धेरै जिम्मा भयो होला क्या, पानी धेरै जमेको माटोमा पनि हुँदैन। भने दर्शकबिनहरू, आज मैले छोटो अपडेट मात्रै भिडियो यहाँलाई देखाउने भनेर भिडियो खिचेको थिएँ होइन। आजको भिडियो चाहिँ मैले यहीँ एन्डिङ गर्दैछु होइन, सर्ट एन्ड स्विट तरिकाले। अनि अब माथि यहाँनिर सकिलाले चाहिँ फुलसुलहरू यसो गोडमेलको कामकाज, गोडमेल भन्दा चाहिँ माटो फेर्ने रहेछ होइन, त्यो किरा पलाएको हुनाले एकछिन हेल्प गर्नु पर्यो भन्दै किप वाचिङ, हेरिरहनु होला दर्शकबिनहरू। आजलाई बाई बाई भन्न चाहन्छु, नेक्स्ट भिडियोमा पुनः भेट्ने बाचा सहित। Okay, bye bye, good nice day.